अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तपाईले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईले आफ्नो नचुक्ने प्रेममा डोराउनु हुनेछ। तपाईले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। आमेन। प्रस्थान 15:13 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 15 अध्यायको 1 देखि 5 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ ख्रीष्टमा मात्र। लेखिएको छ धर्मशास्त्रमा, अब कोही मानिसहरूले यहुदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वादविवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जब तिनीहरू यरूशलेम आइपुगे तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे र परमेश्वरले तिनीहरूसँग गर्नुभएका सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। आमेन। एउटा जवान केटोको जन्मदिनमा अभिभावक र अतिथिहरू दुवै व्यस्त भएछन् कि तिनीहरूले त्यस बालकलाई शुभकामना अथवा बधाई दिन नै भुले। कहिलेकाहीँ हामी पनि कार्यक्रम धार्मिक विधानहरूमा यस्तो व्यस्त हामी रहन्छौँ कि हामी येशू चाहिँ हाम्रो प्रमुख खाँचो हुनुहुन्छ भनेर हामी बिर्सन सक्छौँ। एन्टिओकमा मण्डलीका धेरै अन्य जातिहरूसम्म पुग्न सफल बने र परमेश्वरले पावल र बारनाबासलाई तिनीहरूमध्ये ठूलो सफलता पनि दिनुभएको थियो। तर कतिपय पारस्परिक यहुदी इसाईहरूले अन्य जातिलाई एउटा इसाई हुनुको लागि मोसाको व्यवस्था अनुसार तिनीहरूको खतना हुनै पर्छ भन्ने तर्क गरे। यहुदी नियममा नैतिकता, औपचारिक कानुनहरू, खतना अथवा खाना दिशा निर्देशनहरू र विशेष परम्पराहरू समावेश गरिएको थियो र यी कानुनहरू पालन गर्दै यहुदी समुदाय अनुरूप अन्य जातिहरूलाई पनि धेरै चुनौती भयो। र तल हामीले हेर्दै गर्यौं भने 6 देखि 11 मा पत्रुसले मुक्ति व्यवस्थाद्वारा आउँदैन भनेर तर्क गरेका छन् र उनले यहुदी र गैर यहुदी दुवैको लागि मुक्तिको बाटो एउटै येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुराको जोड दिएका छन्। मुक्ति चाहिँ व्यवस्था वा प्रथाहरूलाई मान्नु होइन, तर येशू ख्रीष्टमा विश्वास गर्नु हो। साँचो मुक्ति येशूमा भरोसा गरेर आउँदछ, धार्मिक विधानहरूलाई पछ्याएर होइन। ख्रीष्टमा हामी सबै मानिसलाई स्वीकार गरौँ। वास्तवमा महत्त्वपूर्ण कुरा येशूमा विश्वास गर्नु र उहाँका शिक्षाहरू पालन गर्नु हो भनेर देखाउँदछ। मत भिन्नतामा फस्नुभन्दा विश्वासमा एकता हुने प्रयास गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मुक्ति येशूमा विश्वास गर्नमा निर्मित छ भनी सिकाउनुहोस् र मतभेदले विभाजित हुनुको साटो विश्वास र एकतामा ध्यान केन्द्रित गर्न सिकाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गरिकन आफ्नो प्रार्थनाहरू बाँड्न सक्नुहुन्छ। र यदि तपाईँहरू कार्यक्रम सुन्नुभएको छ अनि अहिलेसम्म पनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रीष्ट मात्र एक बाटो हुनुहुन्छ र येशू ख्रीष्टमा मात्र मुक्ति निश्चित छ। येशूलाई विश्वास गर्नुहोस्। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन तपाईले ग्रहण गर्नु भएर आफ्नो जीवनलाई बचाउन सक्नुहुनेछ अनन्तताको निम्ति। यदि तपाई परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारी सँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ